यो चाहिँ बुझ्यो ल, यो चाहिँ बुझ्यो।
अलिअलि बुझ्नुभयो है त। सबैजनाले आफ्नो डम्फुको पोजिसन मिलाउनु होला, ध्यान दिनु होला है त। उहाँले भन्नुभएको बोल थाहा पाउनु भयो। एकचोटि म बजाएर सुनाउँछु है। धुम प्राक धुम प्राक धुम प्राक धुम
यो चाहिँ चौध मात्र देखाइदिएको, 14मा मात्रै।
धुम प्राक धुम प्राक धुम प्राक। है।
पहिला हेर्नु।
मुखले भन्ने पनि मुखले भन्ने है।
फेरि।
चाहिँ 1 2 3 1 2 1 2 1 1 2 3 1 2 1 2 1 1 2 3 1 2 1 2 1 1 2 3 1। सजिलो पाराले उसको हिसाबले चाहिँ हैन, यो चाहिँ बस्ने धारणा 1 2 3 1 2 1 2 1 1 2 3 1 2 1 2 1। तपाईहरुलाई आएन भने यो फापरी आएन भने यो सजिलो रहेछ क्या वास्तवमा मामले गरेको चाहिँ। हेर्नुहोस् है, 1 2 3 1 2 1 2 1 1 2 3 1 2 1 2 1 1 2 3 1 2 1 2 1 1 2 3 1 2 1 2 1। यो चाहिँ लेफ्ट है, पछि
यो आर्मी पुलिसहरूलाई चाहिँ फाइदा छ।
सजिलो, यो चाहिँ सजिलो है। 1 2 1 2 1 1 2 3 1 2 1 2 1 1 2 1 2 1 1 2 3 1 2 1 2 1 1 2 3 1 2 1 2 1 1 2 3 1 2 1 2 1। दुई चाहिँ धुम नै हुन्छ, धुम प्राक धुम प्राक धुम प्राक धुम प्राक धुम प्राक धुम प्राक। फर्स्टको चाहिँ हाम्रो धुम चाहिँ आउँछ भनेर मात्रै हो। यहाँ 1 2 3 1 2 1 2 1 1 2 3 1 2 1 2 1।
यो दाहिने खुट्टा अलिक धेरै बेर हाल्नुपर्छ है।
उहाँले उहाँले
त्यो चाहिँ अलिक धेरै
1 1 2 3 1 2 1 2 1 1 2 3 1 2 1 2 1 2 3 1 2 1 2।
दाहिने खुट्टा अलि रोक्नु पर्यो।
दाहिने चाहिँ रोक्ने हो क्या। फर्स्टको एक चाहिँ
अरे ल
1 2 3
1 2 3 1 2 3 4 1 2 3।
1 2 1 2 3 1 2 3 4 1 2 1 2 3 1 4 1 2 1 1 2 3 1 2 3 4 1 2 1 1 2 3 1 2 3 4 1 2 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1।
Dor dor himalangani mang, dor dor himalangani mang. Waila mai daruna narana jibo baruna, narana jibo baruna. Godarai dekhe bare, godarai dekhe bare. Dhanji yugo jo jo are, dhanji yugo nana na. Ila waila bolai ngai mi rani de ranga ba ke bare, rani de ranga ba ke bare.
Lila Targadi zoroba kaulila Godama hala jinagono Ini hababana jai dinagono Kabrela jojo alela Khanang la muya mai nana anga Alagala mulai jojo ale Narana jibo Narayana baru badana yang jai naulila.
मेरो हुर्केपछि फेरि भाषा सिकाउनु पर्ने कमजोर बच्चा चाहिँ मान्छेले मात्रै जन्माउँदो रहेछ, अरू जनावरको चाहिँ यसरी सिकाइराख्नु पर्दैन। तर अहिले पछिल्लो समय विकसित देशहरूले, शासकहरूले बच्चा अर्काको भाषा आफ्नो सिकाइदिएको कारणले हामी कमजोर भएको छ भन्ने कुरा यहाँनिर आउँदा पक्कै सबैले बुझ्यो होला भन्ने लाग्छ। त्यति भन्दै त्यसैले हामीले हाम्रो पन प्रत्यारोपण गर्नको लागि आज यस्तो राम्रो वर्कसपहरू चलिराखेको छ। तपाईँहरू सबै इन्जोयका साथ क्लास गरिराख्नु भएको छ, फेरि धन्यवाद। अब हामी हाम्रो आमालाई फेरि धन्यवाद भन्न चाहन्छु, फ्याफुल्ला भन्न चाहन्छु, यति राम्रो गीत सुनाइदिनु भयो। यो एउटा गीत गाउने चाहे आमा होस् चाहे बुवा होस्, एउटा गीत गाउने मान्छे भनेको चाहिँ उसको जीवनभरिको कालखण्डको कुरा बताउन सक्ने एउटा वक्ता हो। हामीले नेपालमा अहिले पछिल्लो समयमा अक्षर लेख्न जान्ने नजान्ने मान्छेहरूलाई अनपढ छ, अशिक्षित छ भन्ने भाष्य चाहिँ अक्षर सभ्यता आएपछि निर्माण भएको छ। म चाहिँ त्यसको प्रतिवाद गर्न चाहन्छु। अक्षर लेख्न नजान्दैमा हाम्रो आमा अशिक्षित छन् त? इतिहासको गीत गाइराख्नु भएको छ नि त, होइन? जुन आमाले हामीलाई ढुङ्गे युगदेखि यो युगसम्म ल्यायो, अक्षर पढ्न जानेन, इङ्ग्लिस पढ्न नजान्दैमा हाम्रो आमा अनपढ अशिक्षित हुन्छ त? हो, पक्कै पनि यो विकसित मुलुकहरूबाट आक्रमण गरिएको एउटा मेथड हो, यसको प्रतिवाद गर्नुपर्छ। अब हाम्रो आमाहरू बोल्न सक्ने हो, गाउन सक्ने हो, आफ्नो जीवनको कालखण्डको कथाहरू, काव्यहरू उहाँले गीतैबाट सुनाउन सक्नुहुन्छ। त्यस्तो काव्यिक व्यक्ति हाम्रो आमा आउनुभएको छ। आमालाई फेरि पनि फ्याफुल्ला भन्छु। अब आज हामीले अपेक्षा त हाम्रो किमडोलको धेरै आस्याङहरूको गरेको थियो। आज हाम्रो बहिनी दुई तिनजना फेरि थप्नु भएको छ। समथिङ किमडोलकै हुनुहुन्छ है। अब किमडोलको चाहिँ पेल्मा गुठीमा फेरि अर्को क्लास होस् भन्न चाहन्छु है। दाइ हुनुहुन्छ, हामीलाई केही चाहिँदैन, दिउँसो चिउरा के भन्छ, चिउरा तरकारी अलिअलि यसो भयो भने भइहाल्छ। त्यो सिकाउनुलाई के भन्छ, कराउनलाई होइन दाइ। अब हाम्रो आदरणीय पवन दाई, जसले सङ्गीतको बारेमा थुप्रै कलाकारहरूलाई उहाँले विश्व बजारमा उडाइराख्नु भएको छ। उहाँको सङ्गीतमा उहाँको एरेन्ज गर्नुभएको गीतहरू गाउँदै कतिपय त अस्ताइ पनि सकेका छन्। यति सङ्गीतको मूर्धन्य व्यक्ति हाम्रो साथमा छ र हामी पनि सङ्गीत बजारमा काम गरिराखेका छौँ। हामी पनि भएकै छैन। हाम्रो यहाँ फापरे गीतको साडीहरू छ। अस्ति मगर गाउँमा गएर मगर गाउँमा तामाङ गीत गाएर जुवारी गाएर आइपुग्यो। ल एकदम मेरो ओजन साई साथीलाई ताली बजाइदिनुहोस् त, एउटा नेवार आइपुग्यो फेरि। उहाँले भर्खरै मात्रै नेवारी भाषामा नेवारी तालको बारेमा बुक प्रकाशन गर्नुभएको छ। उहाँ खड्की समाजबाट उहाँले बुक प्रकाशन गर्नुभएको छ। साथीलाई कतै कुर्सी खोजेर यतै बसिदिनु हुन मेरो अनुरोध गर्छु। किनभने हामी मिश्रित समाजमा छौँ। राज्यले पनि नेवार र तामसलिङ एकै ठाउँमा बागमती प्रदेश बनाइदिएको छ। हुन त नेवारको र हाम्रो सम्बन्ध पहिलेदेखि नै थियो। अब माटोको भाँडो काठमाडौँबाट लाने, हामी गाउँबाट भैँसी पठाइदिने, अनि काठमाडौँबाट मिठो मसिनो लाने, खाने, दियो बाल्ने, सबै नेवार र तामाङको सहकार्य लामो छ। इतिहासले त्यसरी जोडिन्छ। यो माटोको भूगोलको हिसाबले पनि नेवार र तामाङ एउटै भूगोलभित्र छ। आज हामी यो कला संस्कृतिले गर्दा नै हाम्रो ओजन साईज्यूसँग हामी थुप्रै प्रोग्राममा जोडिसकेका छौँ। उहाँले गर्दा हामीले स्वयम्भू महोत्सव होइन विभिन्न ठाउँहरूमा जोडिरहेको छौँ। उहाँले डम्फु ट्रेनिङ गर्न योभन्दा अगाडि नै मैले पर्सनल रूपमा 1000 रुपियाँ लिएर डम्फु ट्रेनिङ खोलाएको थियो 2-4 दिनको। त्यसमा सहभागी हुने हाम्रो यहाँ अर्को आले पनि योजना आले पनि आइपुग्नु भएको छ। मलाई खुसी लाग्छ, मैले त्यो ट्रेनिङमा 15-20 जना चाहिँ 5 जना जति पुलिस अफसरहरू होइन, अनि सबै ठुल्ठुलो मान्छेहरूले ट्रेनिङ गर्दो रहेछ त्यो बेलामा। ठुल्ठुलो मतलब जागिर खाएको अलि केही नेतृत्व गरेको साथीहरूले नै त्यो ट्रेनिङ गर्नुभएकोमा म उहाँहरूले चासो लिनुभएको भन्ने बुझेको हो। त्यसले गर्दाखेरि हामीलाई यो अभाव थियो, त्यो कुरो अभावलाई पूर्ति गर्न हामीले तालिम चलाइराखेका छौँ। अब हामी अघिको पनि हामीले फापरे गीत नै हो, त्यो चाहिँ हाम्रो पवन दाइले नै त्यो पहिलाको धुम धुम ताक धुम ताक धुम धुम यो बोल पनि उहाँले बनाउनु भयो। अहिले त्यसैमा अर्को बोल बनाउनु भएको छ, त्यसैको अलि छोटो हो, यो मात्र फरक छ है त। हाम्रो गीत गाउँदै जाँदा पनि अघि आमाले गीत गाउँदै गर्दाखेरि हामीले डम्फु कहीँ कहीँ रोक्नु पर्यो नि होइन। हो, हाम्रो चाहिँ त्यो डम्फु बजाएपछि चाहिँ त्यो के भन्छ, मान्छे दौडिने बेलामा घडी थिचेर दौडेको जस्तो कुदेको कुदेको गर्नुपर्छ। अनि हाम्रो गाउँतिर चाहिँ एकछिन थकाइ मार्न आयो भने थकाइ मारेर फेरि गाउँछ। ओपनली गाउने हाम्रो चलनले गर्दाखेरि हाम्रो आमाहरूको गीत चाहिँ हामीले ठ्याक्क ट्र्याकमा ल्यायो भने उनीहरूलाई कुदाएको कुदाएकै गर्नुपर्ने हुन्छ। त्यति मात्रै फरक हो, नत्र भने उहाँहरूले गर्नुभएकै गीतलाई हामीले म्युजिकमा एउटा फ्रेममा ल्याएर बाजाहरू भरेर रेकर्ड गरिराखेको हो। सबैजना यहाँ आउनुभएको चाहिँ एकदम धन्यवाद। हाम्रो साथीलाई एकदम धन्यवाद, हातमा डम्फु लिनलाई उहाँलाई पनि मेरो आग्रह छ। मैले फापरे गीत गाएँ भने नेवारको छोरोले बजाउँछ, अरू तामाङहरू हेरेर बस्छ होइन। अब त्यो खास त नसिकेपछि त मान्छेलाई बिरानै हुँदो रहेछ नि होइन। हाम्रो बाउ पनि आमाले तिम्रो बाउहरू नचिनाएको भए बाउ पनि बिरानै हुन्थ्यो। त्यसैले गर्दाखेरि अब सबै कुरो हामीले बाउ आमाले नै यो मेरो हो र आफ्नो हो भन्ने कुरो सिक्ने सिकाउने गर्नै पर्छ। त्यसको लागि सबैजनालाई फेरि फ्यापल्ल भन्दै अब फापरे गीत गाउँछौँ है त। पहिला भएको हाम्रो जयनन्दा मामाले रेकर्ड गरेको गीत नै हामी गाउँछौँ, किनभने त्यो नै हाम्रो विश्व सङ्गीत बजारमा गएर हाम्रो बिट खोज्नुभयो भने सायद हामी वर्ल्ड रेकर्डमै जान्छौँ। त्यस्तो खालको बिट चाहिँ कुनै पनि विश्वको सङ्गीतमा छैन। त्यो फरक बिट भएको जात, फरक बिट भएको गीत हाम्रो समाजमा छ। अब हामी त्यही गीत गाउँछौँ है। ओके,
धुम पाक धुम पाक धुम पाक धुम धुम पाक धुम पाक धुम पाक धुम पाक धुम पाक धुम पाक धुम धुम पाक धुम पाक धुम पाक है। 1 2 3 1 2 3 1 2 3 4 1 2 3।
तपाईँहरूले बुझिराख्नु भएको छ। यसलाई चाहिँ मैले हिजो 1 2 3 1 2 3 4 नभनिकन 1 2 3 4 5 6 7 1 2 3 गरेको थिएँ है। आखिरी त्यही नै हो। त्यसलाई हामीले काउन्ट गर्दाखेरि छोटो छोटो गर्नुभएको हो होइन, त्यसलाई जुन काउन्ट गर्दा पनि फरक पर्दैन है त। तपाईँहरूलाई कुन सजिलो लाग्यो? 1 2 3 1 2 3 4 1 2 3 यो ठिक लाग्यो कि 1 2 3 4 5 6 7 1 2 3 कुन सजिलो लाग्यो? अगाडि सजिलो लाग्यो। ल सबैजना भन्नुहोस् त ल, 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1 2 3। यो भन्दाखेरि बोल पनि बजिराखेको हुनु पर्यो है त। 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1 2 3 1 2 3 4 5 6 7 1 2 3 1 2 3 1 2 3 1 2 3 4 1 2 3 1 2 3 1 2 3 4 1 2 3। ताक धुम ताक धुम धुम ताक धुम ताक धुम ताक धुम ताक धुम ताक धुम ताक।
धुम प्राक धुम प्राक, यसले सकियो। फेरि अर्को गर्छ धुम धुम प्राक धुम प्राक धुम। त्यो चाहिँ जोडी गरेको, किनभने हाम्रो यहाँ दुईटा कोही बेला तिनवटा गीत तिनवटासम्म हुन्छ होइन एउटा उसमा गीतमा। चरी लगामै दङ्लामै ना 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 ना, यतिमा सकिन्छ।
अब मेरो यसमा भिडियो लाइभ गर्नु ल।
धुम प्राक धुम प्राक धुम। अब यहाँ चरी लगा ए
तैपनि तारा सुन सारा गोदावरीको नौ धारा सुनेर मतले रसगार।
होइन सिङ्गल। अब डबल धुम धुम प्राक धुम प्राक धुम प्राक
यस्तो त विषम त नगर सिमसिम पानी सिम पानी यस्तै भयो मेरो बानी।
दुई डबल धुम धुम प्राक धुम प्राक सिङ्गल।
फुलीमाथि गर्दामा पिपले घैलो भर्दामा यो नाथे गीतले